ड्राइभर माइलो ड्राइभर माइलो। दसैँ आयो, खाउला पिउला खाउला। मकै र चिया।
नानी, माम खानु आऊ, ढिलो भइसक्यो।
म त खाँदिनँ, म त यहाँ दसैँ नआए त म त आउँदिनँ माम खानु। दसैँ पर्खिरहेको छु म त।
नखाइकन कसरी हुन्छ?
दसैँ मात्रै लिएर आउँछु म त।
खानुपर्छ नि अब। हामी घरमा बस्दा बरु नखाने हो।
खिचिरहेको छ कि क्या साथीहरू, हेर्नु न है। खै के भनौँ मैले आज, कसरी भिडियो स्टार्ट गरौँ नि? आया, यहाँहरूलाई चाहिँ आज छुट्टै ठाउँबाट होइन स्वागत गर्न चाहेँ मैले। अनि म चाहिँ यहाँ पर्खिराखेको के साथीहरू, के पर्खेको भन्नुहुन्छ होला क्या, दसैँ पर्खेको नि म त, भित्रै आउनु मानेन कि। अनि म त यहाँ आज चिया सियाको चुस्की लडाउँदै होइन, अनि दसैँलाई पर्खिराखेको, आउनै पो मान्दैन त दसैँ पनि। कति फकाइ फुलाइ गरिसकेँ मैले होइन साथीहरू। ए यस्तो मकै र यस्तो चिया, मकै र चिया खानुको मजा नै छुट्टै होइन साथीहरू। हजुरहरूलाई के खानु चाहिँ खानुहुन्न? दामी। मेरो यहाँनिर सिँगार पेटार पनि हुँदैछ। अनि यहाँ हो भाँडा पनि यस्तो। Welcome भने पनि, ए गुड मर्निङ भने पनि, गुड आफ्टरनुन भने पनि, गुड इभिनिङ भने पनि सबै थोक साथीहरू मेरोबाट। अनि म चाहिँ आज क्या यस्तो राम्रो घाम लागेको है, अनि यस्तो घाम लागेको बेला त डुल्नु ओर्नु त साह्रै रमाइलो हुने। अनि एकछिन यसो बाहिर निक्ल्यौँ भनेको होइन, निक्ल्यौँ भन्नाले म त्यस्तो अन्त त होइन, त्यही त हो। मैले कति भन्नु तपाईँहरूलाई, अब घरमा अन्नपात केही छैन, उब्जनी केही हुँदैन, अन्नपात केही छैन। यसो तेल किन्न पऱ्यो भने बजारै जाऊ, एउटा यसो पाउरोटी सकियो बजारै जाऊ, चामल सकियो बजारै जाऊ, घरमा त केही पो हुँदैन त साथीहरू, यहाँ त हाम्रो ढिकुटीमा त। त्यही भएर म चाहिँ आज हेर्नु न यहाँ केटी मान्छेलाई नक्कल चाहिँ पार्नै पर्ने होइन। अनि हल्का यहाँ बसेर हजुरहरूसँग गन्थन पो गर्नु मन लाग्यो बाई the way, खाँदा खाँदै क्या। यस्तो छ। दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला चोरी ल्याउँला अरे। चोर्छस् भने त म त बरु छुट्टै बस्छु है, मलाई पनि चोर नाम लाग्छ भनेर यो चाहिँ छुट्टै बसेको अरे त। आजको भिडियो चाहिँ यस्तो हो मेरो लागि चाहिँ, मकै र चिया खाँदै होइन साथीहरू। जाडो महिनामा अझ नङ पलिस लगाएको छु मेटिन्छ भनेर क्या। जाडो महिनामा मकै अनि फिक्का चिया क्या त टिमुर ला ए मरिच लगाएको आमामा कम्ती मिठो हुँदैन जाडो महिनामा। मङ्सिर पुसमा त हुस्से लाग्छ नि त बेसी नेपालमा, त्यति बेला चाहिँ ब्ल्याक टी र भुटेको मकै त कस्तो मिठो हुन्छ।
यहाँ त पाइने भनेको यस्तो मकै। म चाहिँ यहाँ दसैँ पर्खिराखेको, कति बेला आउँछ र लगेर जानु भनेर। दसैँ आयो खाउँला पिउँला भन्छ पहिले पहिले। म चाहिँ यहाँ खाइराख्नु पर्ने, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला। म जस्तो न बोल्नु जान्ने, न भिडियो राम्रो बनाउनु जान्ने, अनि रहर चाहिँ गर्ने मान्छे म फेरि। संसारको सबैभन्दा नजान्ने तर रहर गर्ने को हो भनेर भन्यो भने चाहिँ मेरो नाम आउँछ होला क्या सायद। म जान्दिनँ पनि, फेरि भुलक्कड छु। एउटाको एउटा प्रोनाउन्स गर्न पऱ्यो भने अर्को पो भन्छु फेरि, भुलेर क्या। भुल्नुमा चाहिँ फेरि नम्बर वान हो नि साथीहरू म चाहिँ। त्यो नभुल्ने खालको यदि औषधिहरू पाएदेखि, किन्न पाएदेखि म त यहाँ त ओभर टाइम गरेर गरेर भए पनि त्यो दबाई चाहिँ किनेर खान्थेँ जस्तो पनि लाग्छ। बेसरी भुल्छु क्या। फेरि के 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 सिकाएको कुरो एक एक भन्दाखेरि बुझी पनि हाल्छु, थाहा पाइ पनि हाल्छु, सिकी पनि हाल्छु। फेरि एकछिनपछि त त्यो भुल्नु त फेरि सबैभन्दा अगाडि एक सेकेन्डमै भुलिदिन्छु सबै कुरा। अहिलेदेखिको मात्रै बानी होइन, पहिलेदेखिको बानी त्यस्तो। भुल्नु चाहिँ बेसरी भुल्ने क्या म चाहिँ। त्यस्तोको दबाई पायो भने चाहिँ खान्थेँ जस्तो लाग्छ म त क्या। घोटी घोटी भए पनि खाएर चाहिँ नभुल्ने बनिन्थ्यो होला जस्तो पनि लाग्छ मलाई। के हो नि यस्तो खाएर मात्रै त भएन है। साँच्चै क्या, पहिले म ब्रुनाईमा जाँदाखेरि, म ब्रुनाईमा फ्यामिली बस्न गएको थिएँ नि त, त्यति बेला जाँदाखेरि ज्ञान छिपेको पनि थिएन, अलिक सानै। अहिलेको जस्तो हो भनेदेखि त मेरो श्रीमानलाई त बाल विवाहको मुद्दा लागेर जेलमा बस्नुपर्ने हो नि मेरो बुढो त, श्रीमान त। त्यति बेला यस्तो सोसियल मिडियाहरू केही पनि थिएन, थाहा पाउने, जान्ने, बुझ्ने त्यस्तो केही पनि थिएन। त्यहाँ नम्बरी दाजुहरूले पनि अनि बहिनीको नाम चाहिँ भनौँ भने आमामा लाजै लाग्यो। यो गीत त साँच्चै बनेको जस्तो लाग्छ क्या, मेरै लागि पनि हो कि भने जस्तो पनि क्या, हेरे भुइँतिर भनेर दाजु मेरो यस्तो मुना आमा तिन ठुन्का भएर क्या भन्नुपर्ने है नाम पनि। त्यस्तो बेलाको मान्छे म। अनि त्यति बेला चाहिँ आमामामा दाजुभाइहरू, मैले यो मेरो विगतलाई सम्झेर यो कुरा सेयर गरेँ हजुरहरूलाई, अब मनपर्छ पर्दैन होइन। एकै खालको दाजुभाइहरू देखिने, कुन मेरो श्रीमान को अरू केही छुट्याउनु नसकिने है। अनि त्यस्तो बेलामा केही थाहा नपाउने त्यस्तो समयमा अनि बाहिर यसो बढाल्दै निक्ल्यो भने पनि हतार भित्र पस्थेँ क्या म त। त्यति बेला चाहिँ अलिक त्यस्तै लाज लाग्ने बेलाको मान्छे म। यो सन्दर्भ मैले केमा जोडेँ भन्दाखेरि त्यस्तो बेलाको मान्छे। अनि त्यति बेला चाहिँ सबै आर्मीको दाजुभाइहरू चाहिँ फुलपाती लिनु गएको भन्थ्यो क्या। आमामा यत्रो यत्रो के के ल्याएर कुनि के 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 भन्दै आउनुहुन्थ्यो। त्यो अहिले मलाई ठ्याक्कै सम्झना आएन के भन्नुहुन्थ्यो हुनु चाहिँ होइन। आमामा यत्रो यत्रो लिएर त्यो क्या रुखको उहरू नै हाँगाहरू नै जस्तो लाग्छ, त्यो।
त्योहरू लिएर के हो के हो कराउँदै परेड खेले जस्तो पनि एकजनाले चाहिँ यस्तो यस्तो भन्ने, अरूले चाहिँ गर कराउने होइन, हो त्यस्तो गरेर चाहिँ फुलपाती ल्याउनु हुन्थ्यो होइन। त्यही भएर म पनि यहाँ पर्खेको क्या। त्यस्तै खालको दसैँ चाहिँ कहाँनिर आइपुग्यो, आयो भने चाहिँ यसो गर्दै लानु पऱ्यो भनेर क्या। म पनि दसैँ आयो भने चाहिँ फुलपाती आयो भने लानु पऱ्यो भनेर बसेको क्या म चाहिँ यहाँ। भनेर चाहिँ भन्न नमिल्ने होइन साथीहरू, अलिक बढ्दै पो भयो कि क्या हो। आजको भिडियोमा चाहिँ यस्तो यस्तो छ। ए होइन, फुल राम्रो मनीको ठ्याक्कै मैतिर। यस्तै हो साथीहरू, जिन्दगीमा मान्छेले क्या भित्र मनदेखि ऊर्जा अनि खुसी ल्यायो भने चाहिँ जस्तो ठाउँमा पनि खुसी भएर बस्न सकिन्छ होइन, एडजस्ट हुन सकिन्छ। अनि खुसी पनि हुनु होला पनि भन्छु म सबैलाई नै है। यति छोटो जिन्दगी, अब आधी त गइसक्यो, अब आधी छ, आधीमा कस्तो कस्तो उतार चढाव आउँछ, आओस् न त, म त केही जस्तो पो लाग्दैन। मान्छेले लगेर गोजीभरि लगेर को गएको छ, गोजीभरि लगेर गएको मान्छे को छ होइन त? सबैले छोडेर जाने हो एक दिन बिचमा। तै छोड र मै छोड अरे क्या। तर त्यो तै छोड र मै छोड चाहिँ किन गरेको अरे भने, तै छोड र मै छोड गरिएन भने त त्यो ठाउँमा गन्तव्यमा पुगिँदैन अरे नि त, डिप्रेसन भइन्छ अरे। त्यही भएर चाहिँ देखासिकी गरेर अगाडि बढ्नुपर्ने अरे। देखासिकी त गर्नुपर्छ होइन साथीहरू, तर मनमोटाव चाहिँ कसैको पनि नहोस् है। मनमोटाव गरेर चाहिँ हिन्डुल गर्नु चाहिँ भएन। के भन्छ, सबैले सिकेर नै गरिने हो, जानिने हो होइन। तर रिसिबी चाहिँ नराखौँ क्या, पटक्कै नराखौँ है। त्यस्तो रिसिबी राखेर चाहिँ अगाडि बढ्न सकिँदैन। ए आजको आकाशको माहौल चाहिँ यस्तो छ कि साथीहरू, हेर्नु त, तपाईँहरूलाई पनि वाकदिक हुन्छ होला है। यो यस्तोहरू, ए यो पुड्कीले खालि यस्तै भिडियोहरू बनाउँछ भन्नुहुन्छ होला। म त के गर्नु, बोल्ने बानी भयो तपाईँहरूसँग होइन, आउन मन लाग्छ। अनि एउटा भएको गट्टा छ त, ए फर्सी कि गट्टा पो, बिर्सी पो जान्छु त फेरि, गट्टा भन्नुपर्ने कि फर्सी पो यसलाई। बोल्दा बोल्दा बिर्सिन्छु क्या, यस्तो पो छु त म त। माफी गर्छु है, माफी माग्छु है। यसलाई गट्टा भन्नुपर्छ कि फर्सी पो। ए हेर्नु त, यत्रो भुन्टे छ क्या, बल्ल बल्ल फलाएको हो। अनि एक कामको बावजुद पनि यो मैले फलाएको नि त, हेर्नु न कति खुसी लाग्दो रहेछ भने यति फलाएर पनि। आम्मामामा, म त के अरे उमै के भन्छ हिमालको टुप्पोमै पुगेर हिमाल आरोहण गर्नेहरूले झन्डा फरफराउँछ नि, त्यस्तै मलाई पनि त्यस्तै गौरव लाग्छ क्या यो यति फलाएकोले गर्दा होइन। कस्तो मजा, हेरौँ हेरौँ लाग्छ। ए दिनमा कतिपल्ट धेरै जस्तो बसोबास मेरो बेलुकाभन्दा अरू बेला त वेदर राम्रो छ भने त मेरो बाहिरै पो हुन्छ त बसोबास त त्यस्तो। अनि हेर्नु न, आयो खुर्सानी डल्ले, खुर्सानी डल्ले, हेर्नु न, ए यस्तो छ त। अनि हजुरहरूलाई त यो केही जस्तो लाग्दैन होला, तर मैले त कति यो त क्या मेहनत गरेर कति यो त कस्तो महँगो बिरुवा लिएर आएको नि त फेरि, तर पनि फलिरहेछ हेर्नु न हौ। यो त मर्छ कि मर्दैन अचम्मै। यस्तो राम्रो क्या, यहाँ पेन्डेन्ट पो राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई त। यहाँ क्लिपहरू, कपाल चाहिँ जहिले छोड्छ भन्नुहुन्छ होला साथीहरू, यति छ जम्मा दुईतिरको गरेर कपाल। अनि यहाँ मेरो जतिको कपाल लामो अनि मोटो, यो म बसेको ठाउँमा सायद कसैको पनि थिएन होला, कोही दिदीबहिनीको पनि थिएन होला होइन।
तर यहाँको पानीले चाहिँ अब कस्तो हुन्छ भने नेपालमा त कठ्याङ्ग्रिँदै भयो भने चिसो पानीले नुहाइन्छ नि त होइन, त्यसले गर्दाखेरि नझर्दो रहेछ। यहाँ त खालि मनतातो पानी बनाउने अनि मनतातो पानीले नुहाएर पनि होला सायद होइन, सबै छैन नि हेर्नु न। पछि म त केही गरी हजुरहरू अब कोही अब युट्युब फ्यामिलीहरूसँग भेट्यो भने त अच्छा यो त चिन्डी पो रहेछ भन्नुहुन्छ होला। हेर्नु न कपालै छैन, अनि गहना भनेदेखि दसैँमा लाउने जमरा भन्दा पनि थोरै पो छ त। के भइरहेको होला है म चाहिँ। जेसुकै होस् न साथीहरू होइन, हजुरहरूले मलाई एक्सेप्ट गर्नुहुन्छ, हेरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। र म चाहिँ अब दसैँ बोलाउनु भनेर त्यहाँ पर्खेको, मलाई खाना खानु पनि बोलाइहाल्नु भयो होइन। तर मलाई खानाभन्दा पनि हजुरहरूसँग नै भेट्नु इम्पोर्टेन्ट जस्तो भइसक्यो क्या, मलाई चाहिँ एडिक्ट भइसकेँ म त क्या। त्यसले गर्दाखेरि मैले चाहिँ यो छोटो भिडियो हजुरहरूसँग बोल्नुको लागि म आएको थिएँ होइन साथीहरू। अनि अब फेरि पनि क्या अब राम्रो राम्रो भिडियोहरू बनाउँछु भन्छु, त्यही त हो साथीहरू। अब काम हुन्छ, आयो थाकिन्छ होइन, त्यस्तै हो। दिनचर्या यसरी नै बितेको छ। तर पनि यति भए पनि समय निकालेर खुसी चाहिँ हुनुपर्छ भनेर म पनि आउँछु क्या तपाईँहरूसँग। र आज चाहिँ हेर्नु न, अब मैले यो भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ र। ए खोर्सानी बाई बाई भन, बाई बाई भन्दैछ मेरो खोर्सानीले पनि। See you next video, bye bye.